आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजन कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, अहिले मुलुक लकडाउनमा छ। यही लकडाउनको बिचमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्नुभएको छ र त्यो सम्बोधनमा लकडाउन अझै लम्बिने सङ्केतहरू व्यक्त भएका छन्। यो लकडाउनमा सरकारले कसरी काम गरिरहेको छ र सरकार यो काम गरिरहेकै बिचमा सरकार आलोचनाको पात्र पनि भइरहेको छ। विशेष गरी सत्तारूढ दल भित्रैबाट र बाहिरबाट दुवै कोणबाट सरकारमाथि आक्रमण भइरहेको यो सन्दर्भमा आज हामीले प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा नेकपाका नेता सूर्य थापासँग संवाद गर्ने जमर्को गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
आज प्रधानमन्त्रीको सम्बोधन आयो, सारमा यो सम्बोधनको सङ्केत के हो?
सम्बोधनको निष्कर्षमा, कन्क्लुजनमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हामी कोरोना भाइरसका सङ्क्रमणहरू फैलिन नदिन, अत्यावश्यक उपभोग्य वस्तुहरूको सहज आपूर्तिको व्यवस्था मिलाउन, नागरिकको जीवन रक्षा गर्न, नागरिकको आवश्यक सुरक्षाको प्रबन्ध मिलाउन र नागरिकप्रतिको सरकारको राज्यको जवाफदेहिता वहन गर्न, त्यसका निम्ति अत्यावश्यक सबै कामहरू गर्न दृढ छौँ, प्रतिबद्ध छौँ र हामी त्यो गरिरहेका छौँ। जनताले आफ्नो समझदारी, ऐक्यबद्धता, समर्थन गरिरहनु भएको छ, देखाइरहनु भएको छ। जनताको यो समझदारी चिकित्सक, स्वास्थ्यकर्मी र नर्सेसहरूको अग्रमोर्चामा रहेर सुरक्षाकर्मीहरूका साथमा चाहिँ उपचार, रोकथाम र नियन्त्रणका निम्ति भइरहेको प्रयासहरूका आधारमा हामी यो कोरोना भाइरसको सङ्क्रमणलाई परास्त गर्छौँ। अहिले देखा परेको कालो बादल फाट्छ, उज्यालो हुन्छ, हामी विजयी हुन्छौँ भन्ने नै हो।
तर प्रधानमन्त्रीको सम्बोधनमा केही राहतका प्याकेजहरू आउँछन् कि भन्ने अनुमान थियो, आशा पनि थियो, त्यो ढङ्गको नआएको भन्ने खालको अलिकता यसो असन्तुष्टि, गुनासोहरू।
अर्थमन्त्रीज्यूले योभन्दा अगाडि मन्त्री परिषदको निर्णय अनुरूप उच्चस्तरीय निर्देशन समितिको सिफारिस, छलफल र निष्कर्ष अनुरूप राहतका कतिपय क्षतिपूर्तिका, कतिपय ब्याजको भुक्तानीको, घरभाडा मिनाको लगायतका चाहिँ अहिले गर्नुपर्ने कामहरूका सन्दर्भमा त्यस्ता चिजहरू सार्वजनिक गरिसक्नु भएको छ, जो यहाँहरूलाई जानकारी छ। तिनै चिज प्रधानमन्त्रीज्यूको सम्बोधनमा दोहोऱ्याउनु पर्ने जरुरी थिएन। अब नयाँ सन्दर्भमा आइपर्ने चुनौतीहरूलाई नजिकबाट हेर्ने, के के गर्नुपर्ने हो, हाम्रो मात्रै होइन, चीनको अनुभव, फ्रान्सको अनुभव, जर्मनीको अनुभव, अमेरिकाको अनुभव, अरू देशहरूको अनुभव, कोरियाको अनुभव, भारतको अनुभव छिमेकी, हामीलाई चाहिँ हवाई माध्यमबाट, सडक माध्यमबाट आउने चाहिँ सङ्क्रमणको त्यो अवस्था, यी सबैलाई विचार गरेर जति बेला गर्न पनि सरकार तयार छ।
कोरिया, जापान।
त्यसो भएर अहिले प्याकेजका कुरामा पुराना कुरा नदोहोऱ्याइएको हो, नयाँ कुराका सन्दर्भमा आइपर्ने चुनौतीहरू, आइपर्ने समस्याहरू र आइपर्ने प्रश्नहरूमा केन्द्रित भएर एकदम गम्भीरताका साथ हेरिएको हो।
जस्तै अहिले यो लकडाउन लम्बिरहेछ, दैनिक जनजीवन कष्टकर भइरहेछ र अहिले अब यो कोरोनाको सङ्क्रमणलाई चिर्नका लागि कष्ट सहनुको विकल्प पनि छैन। प्रधानमन्त्रीको सम्बोधनमा पनि त्यो कुरो अलिकता आशयपूर्ण ढङ्गले व्यक्त भएको छ। तर पनि अब जनताले चाहिँ सहिरहनुपर्ने, राज्यका तर्फबाट जनतालाई दिनुपर्ने सहुलियत अथवा त्यो त सरकार भाग्न खोजेको त होइन।
सरकार भाग्दैन, यो जनताले विश्वास गरेको, निर्वाचित गरेको, जनताले भरोसा गरेको सरकार हो। दीपकजी, म एउटा कुरामा स्पष्ट पार्छु है, आज लकडाउनको 15औं दिन सरकारले समग्र स्थितिलाई मध्यनजर गरेर अरू 8 दिन विस्तारको घोषणा गरेको छ। यो निकै लामो जान सक्छ, म भन्दैछु।
अरू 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 8 दिन 15 दिन
8 दिन चाहिँ सरकारले लम्ब्याउने घोषणा गरिसकेको छ वैशाख 3 सम्मलाई।
घोषणा गर्यो वैशाख 3 सम्मलाई, जहाँ भारतमा पनि छ लकडाउन।
म चाहिँ के भन्दैछु भने भारतमा जुन रफ्तारमा यसको सङ्क्रमण फैलिन्छ भन्ने चाहिँ आशंका गरिएको छ, खास गरी पहिलो चरणबाट दोस्रो चरणमा पुग्दाको स्थितिसम्म, दोस्रो चरणबाट तेस्रो चरणमा गयो र तेस्रो चरणबाट चौथो चरण भनेको महामारीको चरण हो, त्यतातर्फ गयो भने हामीले धेरै ठुल्ठुला मूल्य चुकाउनु पर्ने, धेरै ठुल्ठुला अप्ठ्याराहरू झेल्नुपर्ने दिन आउँदैछन्। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा के हो भने जनताका जुनसुकै अप्ठ्याराका सन्दर्भमा पनि प्रधानमन्त्रीको हैसियतमा आफू, आफ्नो नेतृत्वको सरकार, आफ्नो नेतृत्वको पार्टी स्पष्ट छौँ। यसमा प्रमुख प्रतिपक्षसहितका राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार, जनप्रतिनिधिहरू सबै हामी एक ढिक्का छौँ। जनता एक ढिक्का भएर यो एकताबद्ध प्रयासले मात्र यसको सामना गर्नुपर्छ। अहिले एक थरी मानिसहरू चाहिँ राहतको कुरा गर्छन्, यो विपत्तिको बेला जस्तो, पहिरो आएको बेला जस्तो, आँधीबेरी आएको बेला जस्तो, असिना परे जस्तो, अथवा आगजनी भए जस्तो, अथवा भूकम्पै आए जस्तो, अनि एउटा अवस्था आयो त्यसपछि तुरुन्तै राहत बाहेक अरू काम होइन भन् जस्तो अहिले त्यसरी बुझ्न हुन्न।
भूकम्पै आए जस्तो त्यो अवस्था होइन अहिले।
यसको त हामी कहाँ जम्मा 9वटा अहिले चाहिँ जम्मा 9वटा सङ्क्रमणका केसहरू चाहिँ उपचारको क्रममा छन्, चाहिँ पत्ता लागेका केसहरू 8वटा, एउटा चाहिँ डिस्चार्ज हुनुभएको छ।
किन अहिले सुरक्षा र राहत सँगसँगैको छ, जोडिएको छ होइन? 8वटा
प्रधानमन्त्रीज्यूले कति आइसोलेसनमा हुनुहुन्छ, कति क्वारेन्टाइनमा हुनुहुन्छ, राज्यले क्वारेन्टाइनको क्षमता कति बनाएको छ, आइसोलेसनको कति बनाएको छ, अहिले उपचार कतिको भएको छ, यी सबै तथ्यसहित स्पष्ट पार्नु भएको छ। र मानिसहरूले एउटा चाहिँ यो परिस्थितिको यो गम्भीरतालाई बुझेको म पाउँदिनँ। जस्तो द्वैअर्थी, विरोधाभासपूर्ण र एक हिसाबले जिम्मेवारी बोध नगरेका अभिव्यक्तिहरू आइराखेका छन्। जस्तो सीमामा आएका नागरिकहरूलाई झन्डै 700को सङ्ख्यामा यता
नेपाल पक्षले भारतीयलाई
नेपालले, उता चाहिँ भारतमा चाहिँ त्योभन्दा ठुलो सङ्ख्यालाई सीमातर्फ आएका आफ्नो देश जान चाहिँ लकडाउनको अवस्थाका बावजुद चाहिँ हतारो गरेर चाहिँ लक्षित गन्तव्यतिर आफ्नो आफ्नो देशतर्फ जान लागेका व्यक्तिहरूलाई दुवै देशले आपसी समझदारीमा कूटनीतिक पहलमा चाहिँ क्वारेन्टाइनमा राख्नु भएको छ।
खोज्नेहरूलाई भनौँ न,
एक थरी मानिसहरू बडो आफूलाई जनताका वारेस, पैरवीकर्ता, प्रतिनिधि ठान्छन्, तर सङ्क्रमण छ कि छैन भनेर क्वारेन्टाइनमा राखेर चाहिँ हेरविचार गरिरहेको यो कुरा देख्दैनन्। म के भन्न चाहन्छु भने जनतामा सङ्क्रमण फैलाउने, महामारी बढाउने, यो महामारीबाट सर्वनाश हुने हो भने यस्ता कुराहरू गर्न मिल्छ, नत्र भने जहाँ तहीँ विपदका बेलामा, अप्ठ्यारोका बेलामा, महामारीका बेलामा सरकारलाई विश्वास गर्नुपर्छ, सरकारलाई साथ दिनुपर्छ र सरकारले यो माग गरिरहेका व्यक्ति, राजनीतिक दलहरूभन्दा जनताको विरोधमा केही सोच्दैन, गर्दैन र जिम्मेवारी लिन्छ, जवाफदेही लिन्छ। क्वारेन्टाइनमा निश्चित अवधि राखेर स्वास्थ्य परीक्षण गरिसकेपछि उहाँहरू आफ्नो घरमा आउनुहुन्छ। अहिले नेपाल संसारमा लाखौँको सङ्ख्यामा नेपालीहरू छन्, 102 देशमा नेपालीहरू छन्। यहाँ केही विकसित देशका नागरिकहरू यहाँ आएका पर्यटकहरूलाई हवाईजहाज चार्टर गरेर आफ्नो आफ्नो देशमा लगिए जस्तो, अथवा हामीले वुहानबाट विद्यार्थीहरूलाई ल्याएर 17 दिन क्वारेन्टाइनमा राखे जस्तो संसारभरिबाट 102वटा देशबाट, अथवा हाम्रा नेपालीहरू काम गर्न, अध्ययन गर्न, व्यवसाय गर्न अथवा बसोबास गर्न पुगेका ठाउँहरूबाट, हाम्रो छिमेकी भारतबाटै पनि त्यो सङ्ख्यामा नेपालीहरूलाई चाहिँ अहिले ल्याउने कुरालाई प्रोत्साहित गर्न मिल्दैन। प्रधानमन्त्रीज्यूले
अथवा मिल्दैन अथवा ल्याउन सकिन्न, सोझो भनिदिनु न।
होइन सक्ने नसक्ने बहसमा जान हुन्न, लकडाउन भनेर बन्दाबन्दी भनेर घोषणा गरिसकेपछि भन्ने बन्दाबन्दी अनि चाहिँ सडकहरूमा हुलमुल गर्ने, सडकहरू चाहिँ आवागमनमा एकदम व्यस्त बनाउने र नागरिकहरूलाई लकडाउनको मर्मभन्दा भिन्न ढङ्गले चाहिँ आवागमनमा प्रोत्साहित गर्ने कुरा यो लकडाउनको मर्म विपरीत हुन्छ। लकडाउन किन घोषणा गर्ने त? यदि तपाईँ भन्नुहोस् 4 गते, चैत 4 गते आएको कतार एयरवेज र अर्को युएईबाट आएको अर्को प्लेन, अर्को जहाज लगायत केहीबाट
अथवा यसो भन्नु, चैत 1 गतेबाटै लकडाउन गरेको थियो भने सायद हामी कहाँ कोरोना भित्रिँदैन थियो होइन?
मानौ हामीलाई केही ढिलो भयो कि लकडाउन, हवाईजहाजहरूको अवतरण उडानका निम्ति हामीले निर्णय गर्न छलफल गर्दा गर्दै केही ढिलो भयो कि भनेर सचेत विवेकशील न्यायप्रेमी जनसमुदायले त्यस ढङ्गले पनि छलफल गरिरहनु भएको छ।
ढिलो भयो भन्नेहरूको जमात पनि ठुलो छ, एक साता ढिलो गरेर सरकारले भन्नेहरूको पनि छ।
ढिलो भयो भन्नेहरूको पनि छ। अनि त्यसो नहुँदाखेरि हामी चाहिँ कुनै खालको यो सङ्क्रमणको समस्या हामी कहाँ भित्रिँदो रहन्छ भन्ने पनि एउटा त्यो चाहिँ मूल्याङ्कन छ। अनि हामी अहिले जोगिने भनेको त सङ्क्रमण नफैलिने कुरामै हो नि त। त्यसो भएको हुनाले
भनेपछि यी अहिले जो कुरा उठे भावनात्मक कुराहरू उठिरहेछन् नि,
भावनात्मक कुरा गर्ने र सस्तो लोकप्रियताका निम्ति भावनात्मक कुरा गरेर यस्ता कुराहरूमा आफूलाई चाहिँ अलि सेलिब्रेटी बनाउन खोज्ने तौर तरिका गलत हो।
अनि सस्तो लोकप्रियताको कुराहरू। तपाईँको पार्टी अहिले नेकपा छ होइन, तर यस्ता कुरा तपाईँकै पार्टीबाट चाहिँ धेरै उठिरहेछन्, तपाईँ पार्टीभित्रका विभिन्न तह तब्काबाट क्या,
पार्टीभित्रका बुझाइहरू लाई पनि पार्टीभित्रका नेताहरूले तथ्यलाई आत्मसात गर्ने कुरा बुझाइमा पनि समस्या हुन सक्छन् नि त। कतिले छिटो बुझ्नुभएको हुनसक्छ, कतिले सरकारको अभिप्रायलाई, आशयलाई, निर्णयलाई, पहललाई, प्रयत्नलाई, कदमलाई सकारात्मक रूपमा लिनुभएको हुनसक्छ, कतिका मनमा कुटकुट नकारात्मक धारणा भरिएको पनि हुनसक्छ। त्यसले गर्दा
अथवा उहाँहरूले बुझ पचाएको पनि भन्न सकिन्छ यसलाई।
के बोल्ने के नबोल्ने भन्ने बारेमा उहाँहरूले ध्यान दिनुपर्ने, विचार पुर्याउनु पर्ने, जनताले यी बोलीहरूलाई हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ ध्यान दिनु योग्य छन्।
तर यो आलोचना सरकारमाथि अहिले आलोचना जनताले सरकारले घरभित्र बस भनेको छ, खाइ नखाइ घरभित्र बस्नु भएको छ, श्रमिकहरूले पनि आफ्नो खालको एउटा त्याग गरेर चाहिँ आफ्नो जीवन चलाइरहनु भएको छ। तर तपाईँकै पार्टीका विभिन्न मिडिया माध्यम हेर्ने हो भने सरकारलाई सबैभन्दा धेरै आक्रमण चाहिँ तपाईँकै पार्टी निकटका व्यक्ति समूहबाट भएको देखिन्छ सामाजिक सञ्जाल हेर्ने हो भने। यो किन यस्तो भइरहेछ?
अनि म चाहिँ एउटा भन्छु दीपकजी, हाम्रो पार्टीको निकट भनेर कुनै घोषित यस्ता मिडिया छैनन्। म पार्टीको प्रचार विभागको उपप्रमुख हुँ।
पार्टीका नजिक रहेकाहरू भनौँ न,
अब पार्टी सम्बद्ध नेता, कार्यकर्ता, शुभेच्छुकहरूले सञ्चालन गरेका विभिन्न मिडिया हुन सक्छन्। तपाईँले कहाँ कस्ता यी सामग्रीहरू पढ्नुभयो, मैले पढ्ने मौका नपाएको पनि हुन सक्छु। मलाई तपाईँले अलिकति सूचित गर्नुभयो, जानकारी गराउनु भयो भने
होइन, विशेष गरी अब के प्रधानमन्त्री भन्दा अलिक इतर रहेका मिडियाहरू भनेर भनौँ न सोझै, जस्तै पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग नजिक रहेका मिडियाहरूले पनि सरकारमाथि एट्याक गरेको कुराहरू देखिराखेको छ।
जस्तो
किन यस्तो भइरहेछ? तपाईँहरू एउटै पार्टी चाहिँ एउटा छ, मन दुईटा भएर हो कि?
मैले कतिपय त्यस्ता टिप्पणीहरू, कतिपयका त्यस्ता नकारात्मक कोणहरूको बारेमा मैले पनि सुनेको छु। उहाँहरूकै नाममा आएका ती चिजहरू सक्कली हुन् कि फेक हुन्? अहिले फेक सम्प्रेषणको बाढी छ, उहाँहरू केही बोल्नुभएको छैन। अब
त्यति मात्रै होइन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, सरकार फेर्नुपर्ने, मन्त्री त आजै फेरिहाल्नुपर्ने कुरा आइसक्यो नि अब खुलेरै कुरा गर्दाखेरि।
त्यो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर पार्टीकै केन्द्रीय तहका कतिपय व्यक्तिहरूका आफ्ना निहित स्वार्थ पुरा नभएका कारणले बोलिएका कतिपय टिप्पणीहरू मैले सुने। उहाँहरू निद्रामा हुनुहुँदो रहेछ, लकडाउनको बेलामा उहाँहरू चाहिँ दिउँसै निदाउनु भएछ। अहिले प्रधानमन्त्रीको राजीनामा पार्टीभित्रको केन्द्रीय सदस्यले त माग गर्न सक्दैन। यो लकडाउनको बेला देश सम्हाल्ने बेला हो, उहाँहरूले भन् जस्तो पिठ्यौँ फर्काएर हिँड्ने बेला होइन। उहाँहरूको कृपाले यो सरकार बनेको होइन, जनताको कृपाले, जनताको आशीर्वादले, जनताको समर्थनले बनेको हो। र म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, यो सरकार धेरै मान्छेले आफ्ना जुङ्गा मुसार्न सक्नुहोला, तर जनताले 2/3 हाराहारीको बहुमत दिएको केपी शर्मा ओली, तत्कालीन नेकपा एमालेका अध्यक्ष, उहाँले अघि सारेका दृष्टिकोण, उहाँको अडान, उहाँले अप्ठ्यारो बेलामा पनि मुलुकका सामु गरेको चाहिँ प्रतिबद्धता, उहाँका सपना, उहाँले प्रस्तुत गरेको नेतृत्व क्षमता, मूलत नाकाबन्दीका बेला नेपालको स्वाभिमानको पक्षमा दृढताका साथ उभिएर गर्नुभएको त्यो खालको चाहिँ उहाँको अडान, यी चिजहरूका आधारमा नेपाली जनताले चाहिँ उहाँलाई, उहाँको नेतृत्वलाई, उहाँको अपिललाई, उहाँको आग्रहलाई र उहाँको पौरखलाई अनुमोदन गरेका हुन्। योभन्दा भिन्न खालका कुराहरू गर्नु भनेको जनमतको अपमान हो, आफ्ना सत्ता लिप्साका, पदीय आकाङ्क्षाका तुष्टिकरणको र नेपालमा अस्थिरता चाहने 7 सालदेखिका सबै जनविरोधीहरूको चाहनालाई मूर्त रूप दिने कुरा हो।
भनेपछि अहिले केपी ओलीको राजीनामा माग्नेहरू जनविरोधीहरू हुन्।
जनताको आकाङ्क्षाबाट कटेका, अलग थलग भएका, जनताको भावना नबुझेका र यो बहुमत, यो 2/3 बहुमत कसरी आएको हो, कसको पौरखले आएको हो भनेर उत्तरदायित्व बोध नगर्ने व्यक्तिहरू हुन्। जोसुकैले भनेको भए पनि म चाहिँ यो व्यक्ति त्यो व्यक्तिले भन्यो भन्दिनँ।
त तपाईँले यसो भनिरहँदा केपी ओली नेतृत्वको सरकारले जनताको चाहना अनुसार जति काम गर्नु त्यति काम गर्न नसके पनि त सत्य हो नि त। यो यथार्थतालाई त भुल्न मिल्दैन नि, होइन?
यो सुन्नुहोस् दीपकजी, नकारात्मकताको त्यो माहौल बनाउन यस ढङ्गका कुरा गरिँदैछ। तपाईँ फागुन 3 गते प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो 2 वर्षको कामको सम्बोधन गर्नुहुँदा त्योभन्दा अगाडि सरकारले के गर्यो भन्ने चाहिँ निकै प्रश्न खडा गर्न खोजिएको थियो। उहाँले सम्बोधन गर्नुभएपछि धेरै प्रश्नहरू पानीको फोका जस्ता भएका थिए, बेलुन फुटे जस्तो भएका थिए, हावा भरिएका बेलुन फुटे जस्तो भएका थिए। र सरकारले काम गरे भनेर हुन्छ, इन्डेक्सले भनेर हुन्छ, जनताले मनमा अनुभूत गर्नुपर्छ भनेर त्यसलाई विषयान्तर गर्न खोजिएको थियो। तपाईँले यो कुरा बुझ्न चाहनुहुन्छ भने यो सामान्य रिभ्यू गर्नुहोस्। प्रधानमन्त्रीज्यू चाहिँ त्यसपछि उहाँ दोस्रो पटक प्रत्यारोपणमा जानुभयो। 10 दिन उहाँ अस्पतालमा बस्नुभयो। उहाँले स्वदेशको अस्पतालमा प्रत्यारोपण गर्नुभयो, आफ्ना स्वदेशका चिकित्सकहरूमाथि भर गर्नुभयो।
मैले त्यो कुरामा सहमति जनाएँ तपाईँलाई अहिले।
अनि त्यसपछि उहाँ अझै एक महिना पुगेको छैन। अहिले चाहिँ के भनिँदैछ भने उहाँ बिरामी हुनुहुन्छ, बिरामी उहाँ हुनुहुन्छ भन्ने कुराका
तर उहाँले देश चलाउन सक्नुहुन्न भन्ने कुरा उठाएको छ खुलेरै, मैले तपाईँलाई भने।
सुन्नुहोस् न, उहाँ बिरामी हुनुहुन्छ भनेर कसले भन्दैछन् भने मानसिक बिरामीहरूले भनिरहेका छन्।
ए, केपी ओलीले काम गर्न सक्नुहुन्न भन्ने स्वयं मानसिक बिरामी हुन्।
उनीहरू मानसिक बिरामीहरू हुन्, तिनीहरू मानसिक बिरामी छन्। उनीहरूको कुनै उत्साह छैन, कुनै सकारात्मक सोच छैन, देश सञ्चालनको कुनै कुरा छैन, निहित स्वार्थका पदीय आकाङ्क्षाले कुटकुट भरिएका छन्। ती आकाङ्क्षा पुरा नभएपछि आफू आफ्ना आसेपासेहरूका सिफारिसहरू कार्यान्वयन नभएपछि अनि चाहिँ प्रधानमन्त्री होइन, सरकार एकलौटीको कुरा छैन, सरकारले छलफल गरेको छ।
तर सत्ता चाहिँ तपाईँहरूले एकलौटी गर्नुभयो भन्ने उहाँको कुरा छ क्या।
सबभन्दा बढी पार्टीका दुईजना अध्यक्ष बीच नै छलफल भएको छ, सचिवालयमै सबभन्दा बढी छलफल भएको छ।
त तपाईँलाई म आज यही कुरा, तपाईँ र मैले कुरा गरिरहँदा अहिले सचिवालय बैठक चलिरहेछ र यो सरकारले काम गर्न नसकेको कुरामा समीक्षा गर्न बैठक बोलाइएको भन्ने कुरा छ र यो बैठक चाहिँ धेरै चाहिँ न्यारग्यार गरेर बोलाउनु परेको भन्ने कुराहरू पनि आइसकेका छन् त बाहिर।
यो सरकारले काम गर्न होइन, यसमा सुन्नुहोस्, सिङ्गो देश लकडाउनमा छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, मेची कुना, महाकाली कुना, दार्चुला र धारचुला जोड्ने सीमा क्षेत्र, गड्डा चौकी, गौरीफन्टा, सुनौली, रुपडिया, यी सबै मूलत यी नाकाहरू अन्तर्राष्ट्रिय रूपमा रहेका नेपालीहरूका दुःख यी सबै तपाईँहरूले हेर्नु भएको छ।
काकडभिट्टादेखि भनौँ न होइन, पूर्वको काकडभिट्टा ओलाङचुङगोलादेखि लिएर होइन, पशुपति नगरदेखि लिएर होइन,
आज प्रधानमन्त्रीज्यूले कुवेतका प्रधानमन्त्रीसँग, हिजो अबुधाबीका राजकुमारसँग, अनि अस्ति उहाँले बहराइनका प्रधानमन्त्रीसँग त्यहाँ रहेका चाहिँ काम गरिरहेका नेपालीहरूको सुरक्षा, स्वास्थ्य, कल्याणका बारेमा कुरा गर्नुभएको छ। राष्ट्रपतिज्यूले अमेरिकामा रहेका नेपालीहरूको चाहिँ स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभएको छ। तपाईँलाई म जानकारी गराउँछु नि, अमेरिका जस्तो सुविधा सम्पन्न विकसित संसारको सुपर पावरमा रहेका 4 जना भन्दा बढी नेपालीले ज्यान गुमाउनु पर्यो। बेलायतमा नेपालीहरूले ज्यान गुमाउनु पर्यो। नेपालमा चाहिँ अहिले कोरोना सङ्क्रमितका रूपमा कसैले ज्यान गुमाउनु परेको छैन। र सरकारको सावधानीका सन्दर्भमा भन्नुहुन्छ भने गुगलको एउटा अनुसन्धानले, WHO को साथ सहयोगमा गरेको अनुसन्धानले अमेरिकामा भन्दा होसियारीको पाटो नेपालमा अझ बढी रहेको कुरा चाहिँ औल्याइएको छ।
त्यो कुरो माने डब्लुएचओले पनि राम्रो भनेका छन्।
यी सबै चिज छ भने अब काम भएन भनेको के हो त?
तर पनि हामीले यत्रो चाहिँ सङ्कटको बेला, यत्रो चाहिँ नि महाविपत्ति अथवा महामारीको अवस्थामा हामीले ल्याउने स्वास्थ्य सामग्रीमै घोटाला गर्न खोजिएको, स्वास्थ्य सामग्री ल्याउन नसकेको दृष्टान्त त ज्वलन्त छ नि त हामीसँग अगाडि।
काम भएन भनेको के हो त? होइन, सुन्नुहोस्, स्वास्थ्य सामग्रीका सन्दर्भमा लकडाउन भइसकेपछिको असामान्य स्थितिमा स्वास्थ्य सामग्री ल्याउनै पर्ने थियो। स्वास्थ्य सेवा विभाग त्यसको सार्वजनिक खरिद ऐन अनुसारको आधिकारिक निकाय, सार्वजनिक निकाय र त्यसको डिजी चाहिँ सार्वजनिक अधिकारी भएको कारणले उहाँले चाहिँ स्वास्थ्य सामग्री ल्याउने सन्दर्भमा विभिन्न सप्लायर कम्पनीहरूसँग, फर्महरूसँग कुरा गर्नुभयो। लकडाउन भइसकेपछि धेरैले हात उठाए। आज तपाईँ भन्नुहोस्, सिङ्गापुरबाट जर्मन लैजान खोजिएको मास्क चाहिँ अमेरिका पुगेको छ।
अमेरिकाले लग्यो।
फ्रान्सले चाहिँ ठिक पारेको स्वास्थ्य उपकरण चाहिँ अमेरिकाले 4 दोब्बर मूल्यमा अमेरिका पुर्याएको छ। संसारमा स्वास्थ्य सामग्रीहरूको हाहाकार छ। यस्तो बेलामा सरकारले चाहिँ उच्चस्तरीय समितिले निर्देशन दियो, स्वास्थ्य मन्त्रालयले निर्देशन दियो र स्वास्थ्य सेवा विभागले ती सामग्रीहरू ल्याउने प्रबन्ध गरेको थियो। पछि अन्तर्राष्ट्रिय बजारको हाहाकार भएका कारणले पहिलो एकपटक हवाईजहाजमा कार्गो गरेर ल्याउँदा पर्याप्त भनिए जति सामग्री आउन सकेन। त्यसपछि जम्मा 15 टन हाराहारी मात्रै सामग्री आयो। दोस्रो पटक सेड्युल चाहिँ समयभित्र सम्झौता गरिएको कम्पनीले ल्याउन नसकिसकेपछि सरकारले रद्द गर्यो। त्यहाँ कैफियत हुन्थ्यो, त्यहाँ गोलमाल हुन्थ्यो, तपाईँले भने जस्तो अनियमितता हुन्थ्यो भने सरकारले 2 दिन समय दिएर हेर्न सक्थ्यो अथवा स्वास्थ्य सेवा विभागले त्यो गर्न सक्थ्यो। बिना मुलाइजा त्यो चाहिँ सम्झौता रद्द गरियो, धरौटी जफत गरियो, कालो सूचीमा राख्ने काम गरियो।
तर पनि यो घटनामा तपाईँको सरकार पार्टी बदनाम त बन्यो नि।
अनि केही बदनाम भएको छैन, बदनाम गराउने कोसिस भएको छ। हिजो कृषि अनुदानको दुरुपयोग गर्नेहरू, हिजो यो खालका खेलोमेलो गर्न सिपालु भएकाहरूले यो ढङ्गले सरकारलाई लान्छित गर्ने, बदनाम गर्ने र सरकारको छवि बिगार्ने, अरू आलोचना गर्ने, विरोध गर्ने, तुष्टिकरणका अरू माध्यम नपाएपछि यो सजिलो छ अहिले। यो अहिले सजिलो के छ भने
थापाजीलाई म भनौँ, हावा नचली पात हल्दैन भन्छ क्या नेपालीमा।
हावा नचली सुन्नुहोस् न, होइन, यो हावा चल्ने र नचल्ने भन्दा पनि यो तथ्यले निर्धारण गर्ने कुरा हो।
अलिअलि हावा त चल्यो नि त, होइन?
म तपाईँलाई भन्न चाहन्छु, सामग्रीहरू आयो, स्वास्थ्य सेवा विभागले सामग्रीहरू ल्याउने निर्णय गर्यो, सेड्युल टाइममा त्यसले चाहिँ सामग्री ल्याउन नसक्ने भनिसकेपछि खारेज गर्यो। यसका निम्ति तोकिएको अधिकारी, तोकिएको कानुन बमोजिमको जिम्मेदारी र निकाय स्वास्थ्य सेवा विभाग र डिजी हो, होइन?
त्यो त माने, कानुन बमोजिम माने मैले, कानुनले सोझो कानुन हेर्दा होइन, तर पर्दा पछाडिका पात्रहरू त थुप्रै देखिएका छन् नि त, देखिएका छन् होइन।
त्यसपछि तपाईँ सुन्नु न, कानुन बमोजिम नै हो गर्ने, कानुन बमोजिम नै हो, कोही पर्दा पछाडिका छैनन्। सुन्नुहोस्, अहिले कथा बनाउने जुन कथाकारहरू निस्केका छन् तिनले आफ्नो कर्म कुकर्म छोप्नका निम्ति सरकारलाई बदनाम गर्ने यो एउटा माहौल निर्माणको कोसिस गरेका हुन्। को कसले गरेका छन् यी कुनै लुकेका कुरा छैनन्, सार्वजनिक नै छन्।
प्रेस स्वतन्त्रताकै विषय पनि यो विषयमा आएर जोडिएको छ।
प्रेस स्वतन्त्रताको बेलुन उडाउने पनि कोसिस गरियो, तर यसमा प्रेस स्वतन्त्रताको त्यस्तो बेलुन उडाउनु पर्ने कुनै कुरा छैन। प्रेस स्वतन्त्रताका निम्ति हामीलाई कसैले शिक्षा दीक्षा किन जरुरी दिन जरुरी छैन भने हामी आफै स्वतन्त्रताको निम्ति यी कुरा गर्ने मान्छेहरूभन्दा धेरै गुणा समर्पित छौँ, प्रतिबद्ध छौँ, आफै लडेर यो स्वतन्त्रता स्थापित गरेर आएका हौँ। हामीलाई कसैले स्थापित गरिदिएको स्वतन्त्रताका उपभोक्ता हुन् जस्तो गरेर बरव्यवहार गर्ने कुरा सही हुन सक्दैन, किनभने हामी चाहिँ आफै निरङ्कुशतासँग, राजाको निरङ्कुशतासँग र त्यसले सिर्जना गरेका बन्देजहरू चाहिँ सँग लडेर आएका मान्छे हौँ।
ठिक छ, त्यो कुरा त मैले माने, किनभने तपाईँहरू त्यति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, तर सत्ता अन्धो हुनुहुन्छ, अन्धो हुन्छ भनिन्छ क्या।
प्रतिपक्ष होइन, सत्ता अन्धो र सत्ता अन्धो हुन्छ भनेर मान्छेहरूले अर्थ लाउन सक्छन्, तर सत्तामा को छन् भन्ने कुरा पनि विचार गरेर यस्ता टिप्पणी गर्नु उपयुक्त होला। म तपाईँलाई भन्छु, पत्रकार महासङ्घको म केन्द्रीय सदस्य थिएँ, त्यहाँ गणतन्त्रको प्रस्तावको त्यो मसौदाकार म थिएँ, मैले केन्द्रीय समितिमा राखेको हो। अहिले पत्रकार महासङ्घको केन्द्रीय कार्यालय प्रधानमन्त्री झलनाथ खनाल र अर्थमन्त्री भरतमोहन अधिकारी हुँदा त्यसका निम्ति बजेट छुट्याउने, शिलान्यास गर्ने काम मैले गरेको होइन।
त्यो कुरा तपाईँको पत्रकारिताको त्याग, जेल पनि जानु भएको छ, म त्यता तपाईँको निष्ठामाथि कुरा गर्न।
म दिनमा 3 पटकसम्म चाहिँ सिडिओसँग बयान दिएको मान्छे हुँ। र तपाईँलाई म भन्न चाहन्छु, तथ्य बेगर तपाईँका निम्ति अथवा कसैका निम्ति तथ्य बेगर यदि हाम्रो भावनात्मक सम्बन्ध गाँसिएको पत्रकार महासङ्घले तथ्य बेगर वक्तव्यबाजीको बकवास गर्न मिल्छ? प्रेस स्वतन्त्रताको बेलुन उडाउन मिल्छ? मैले भने, मैले पत्रकार महासङ्घका अध्यक्षलाई, महासचिवलाई भने, उहाँहरू नाजवाफ हुनुहुन्छ। महासचिवले त मलाई धम्की दियो भनेर भन्नुभएछ। तपाईँले कुन तथ्य, कुन मौखिक, कुन लिखित आधारमा चाहिँ यो वक्तव्य दिनुभयो भन्ने कुरा धम्की हो भने म धम्की नै हो भन्न चाहन्छु।
तर जसरी त्यो एउटा कन्टेन्ट उडाइयो सामग्री, त्यो त
त्यसमा हाम्रो के सम्बन्ध? उनीहरूको चाहिँ उहाँहरूको को डेभलपर हो, को टेक्निसियन हो, केही मतलबै छैन त्यहाँ, त्यसमा कुनै मतलब छैन।
भनेपछि राज्यको त्यसमा तपाईँहरू त्यसमा जिम्मेवार हुनुहुन्न होइन।
म तपाईँलाई भन्छु,
तर यो घटना प्रेस स्वतन्त्रतासँग त जोडिन्छ नि, त्यो त मान्नुहुन्छ नि।
कसरी पनि जोडिन्न। किन जोडिन्न भन्नुहुन्छ भने काठमाडौँ प्रेसका प्रधान सम्पादक कसमस विश्वकर्माले जारी गर्नुभएको विज्ञप्तिमा, 20 गते जारी गर्नुभएको विज्ञप्तिमा त्यहाँ हाम्रो प्रमुख मुख्य सल्लाहकार, प्रेस सल्लाहकार वा सूचना प्रविधि विज्ञ कसैको नाम छैन। उहाँहरूको आफ्नो कहाँ के भयो, को कोसँग टेलिफोन संवाद भयो भन्ने कुरा छ, होइन?
भनेपछि सरकार प्रेस स्वतन्त्रतालाई पक्षधर छ होइन।
त्यसपछि यी अहिले चाहिँ कस कसको निर्देशनमा यो गरिरहनु भएको छ, उहाँहरूले यो गौरवशाली संस्थाको दुरुपयोग गरिरहनु भएको छ। हामीले नजिकबाट हेरिरहेका छौँ। यो सरकार आइसकेपछि उहाँहरूले एक वर्ष अगाडि जारी भएको मुलुकी संहिताका बारेमा एक वर्ष अगाडि कार्तिकमा जारी भएको संहिता चाहिँ भदौ 1 गतेदेखि लागू हुने त्यही चाहिँ प्रमाणित गर्ने बेलामै लेखिएको छ। त्यो लागू हुँदाखेरि सरकार अधिनायकवादी भयो भन्दै डेलिगेसन हिँड्ने, अनावश्यक स्वतन्त्रताको बेलुन उडाउने उहाँहरू हो। उहाँहरू निद्रामा हुनुहुन्छ, उहाँहरू तथ्यमा हुनुहुन्न, उहाँहरू पूर्वाग्रहले भरिभराउ हुनुहुन्छ, उहाँहरू यो फोरमको दुरुपयोग गरिरहनु भएको छ। म चाहिँ त्यसैको निरन्तरताका रूपमा यो सबै भइरहेको छ भन्ने कुरा राख्न चाहन्छु।
यो पनि सरकारलाई आक्रमणकै एउटा श्रृङ्खला हो।
आक्रमण यो अनुचित आक्रमण हो, यसको केही अर्थ छैन।
तर म थापाजी एउटा कुरा भन्छु, ठिक छ तपाईँहरूले स्वास्थ्य सामग्री ल्याउन सक्नु भएन, तर यत्रो जननिर्वाचित सरकार अन्तिममा गएर सेनालाई सामान सुम्पेको कुरामा पनि तपाईँहरू आलोचनामुक्त हुन सक्नु भएको छैन क्या?
सुन्नुहोस् दीपकजी, सेना सङ्कटकालको एउटा महत्त्वपूर्ण अङ्ग हो। विपत्तिको महत्त्व सुन्नु न, विपत्तिको एउटा महत्त्व, म विपत्तिको भन्दैछु, सङ्कट विपत्ति अप्ठ्यारो बेलाको एउटा महत्त्वपूर्ण अङ्ग सेना हो।
भनेपछि अहिले अघोषित सङ्कटकाल हो मुलुकमा, यो एउटा भनिदिनुहोस् मलाई।
तपाईँ यो सेनाका प्रति मान्छेहरूका चाहिँ अलि अलि उपबुजुर्ग भएर गरेका टिप्पणीहरू मैले पनि सुनेको छु। यो सेना कुनै तानाशाहको सेना होइन, कुनै वंशको सेना होइन, कुनै चाहिँ शासकको सेना होइन। यो सेना नेपालको संविधान बमोजिम, कानुन बमोजिम, लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता बमोजिम नेपालको राष्ट्रिय सेनाको चरित्र अनुसार सञ्चालित सेना हो। यो सेनाको यो सम्पूर्ण प्रबन्ध परिचालित छ र
होइन, सेना संविधान त परिचालन गर्न पाउँछ सरकारले, तर मलाई यति भन्नुहोस्, अहिले अघोषित सङ्कटकालको अवस्था हो मुलुकमा,
सङ्कटकाल अहिले होइन, अहिले महाविपत्तिको स्थिति आउन सक्छ भनेर खास गरी महामारीसँग सम्बन्धित कुराहरूमा सेना पर्यो भने तम तयार भएर बस्नुपर्छ।
सेनालाई एलर्ट गरेको अवस्था हो।
सेना, प्रहरी, चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू, राजनीतिक त्यो चाहिँ विभिन्न तहका जिम्मेवारहरू मिलेरै यसको सामना गर्ने हो। एउटा अप्सन सेना पनि हो, एउटा अप्सन सेना हो, सम्पूर्ण सेना होइन।
तर एउटा कुरो व्याख्या चाहिँ के भयो
अहिले चाहिँ स्वास्थ्य सामग्री ल्याउने सन्दर्भमा पनि निजी क्षेत्रलाई पनि आह्वान गरिएको छ। विभिन्न सरकारी अरू संयन्त्रहरू, स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूले पनि प्रयास गर्छन्।
भने सामान जसले ल्याएर पनि दिन सक्छ अहिले सरकारले,
अनि अहिले व्यापारीहरूले पनि ल्याएका छन्। अस्ति चाहिँ अर्को पटक जहाज गएर ल्याउन त 40 टन ल्याउन भनेर जहाज उडाइएको थियो व्यापारीहरूले, 8 टन मात्रै सामान ल्याएर आयो भन्ने पनि मैले चर्चा सुने। जति टन ल्याए पनि चाहिँ प्लेन रिजर्भ गरेर जति भेट्यो त्यति ल्यायो र अहिले चाहिँ बजारमा जस्तो पाइन्छ त्यति ल्याउन पनि पाइन्न।
जति भेट्यो त्यति ल्यायो होइन।
विभिन्न तोकिएका कम्पनीहरू र लिस्टेड कम्पनीहरूबाट गुणस्तरीय सामान ल्याउनुपर्छ भनेको छ।
तर होइन माने ठिक छ, अहिले तपाईँको कुरा मैले तर्क मान्दा मान्दै म एउटा कुरा चाहिँ के छ भने जननिर्वाचित सरकारले आफ्नो चाहिँ ल्याकत गुमायो, उसको इच्छा जो हुनुपर्छ त्यो हुन सकेन, त्यसकारण सेनाको सहारा लियो भन्ने कुरा पनि तपाईँकै पार्टीबाट उठिरहेको छ क्या। यो कुरा पूर्व मन्त्री भइसकेका मान्छेहरूले उठाइरहनु भएको छ यो कुरा।
त्यसो भन्ने मान्छेहरू मन्त्री पनि कुन मन्त्री हुनुभयो, कुन मन्त्रीको अनुभव हो? स्वास्थ्य मन्त्री हाम्रो पार्टीमा विरलै अनुभवका व्यक्तित्वहरू हुनुहुन्छ। पहिला अशोक राई हुनुभएको थियो, पछि खगराज अधिकारी हुनुभयो।
उहाँ हुनुहुन्न अहिले तपाईँ पार्टीमा।
खगराज अधिकारीले भनेको मैले सुनेको छैन। यस्ता खरिदसँग सम्बन्धित सार्वजनिक खरिद ऐन नियमले तोकेका चाहिँ मापदण्ड, तोकेका आधार कानुनी चाहिँ पालना गरेर ल्याउनु पर्ने सन्दर्भमा कति जानकार भएर गर्नुभयो। अब मन्त्री कुन मन्त्रीले, कुन पूर्व मन्त्रीले भन्ने कुरा पनि हुन्छ। त्यसो भएर पूर्व मन्त्री भनेर मात्रै पनि विषयलाई त्यसरी लिन हुन्न।
तपाईँको दृष्टिकोणमा यो आग्रह पूर्णै हो।
यो असाध्यै यो आग्रहपूर्ण। र म तपाईँलाई भन्न चाहन्छु, फेसबुकमा लेखिएको आधारमा, माहौल बनाइएका आधारमा, केही दुई तिनवटा मिडिया चाहिँ एकोहोरो रूपमा लागेका आधारमा, उनीहरूले चाहिँ नियतवश मुछ्न खोजेका आधारमा यसको छिनोफानो हुन्न। आज प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, अहिले कोरोनाबाट, यो भाइरसबाट यो महामारी चाहिँ का रूपमा यो विस्तार नहोस्, यसले त्यो रूप नल्याओस् भन्नका निम्ति जनताको जीवन रक्षा गर्ने काममा लागौँ। यस्ता चिजमा कहीँ कैफियत छन्, कहीँ समस्या छन्, कहीँ गल्ती नै भएको छ, कहीँ बदमासी नै भएको छ, अनियमितता भएको छ भने तिनलाई मैले सहन्न, मैले चाहिँ ढाकछोप गर्दिनँ, मैले संरक्षण गर्दिनँ, ती चाहिँ पछि पनि हामी छलफल गर्नेछौँ भन्नुभएको छ।
अनि प्रधानमन्त्रीले यो कुरा चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा भन्नुभएको छ, तर व्यवहार त्यस्तो देखिएको अलिकति छैन।
एउटा प्रधानमन्त्रीज्यूले यो भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले स्वयं पनि, म भन्दैछु, प्रधानमन्त्रीज्यूले यो भन्नुभएको छ, सरकारलाई बदनाम गर्ने नियोजित उद्देश्यका साथ दुईटा उजुरी अख्तियारमा परे यही सन्दर्भमा। एउटा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको कार्यकर्ता, गत 74 सालको निर्वाचनमा भैरवाबाट जमानत जफत भएको व्यक्ति दिनेश त्रिपाठी। उहाँले सरकारले राम्रो गर्यो वा सुशासन गर्यो गरेन भन्नलाई होइन, उहाँले आफू पराजित भएको छटपटीमा, त्यो रोदनमा सरकारलाई बदनाम गर्नका निम्ति, मिडियामा खपत गर्ने प्रयोजनका निम्ति त्यो चाहिँ उजुरी हाल्नुभयो।
तर एउटा संवैधानिक निकाय गुहार्न त पाइन्छ नि,
सुन्नुहोस्, म भन्दैछु, पाइयो, तर म हकदैयाको कुरा गर्दैछु। एउटा सांसद आफैले चाहिँ सांसद र नागरिकको दोहोरो हकदैया राख्दैन कानुनी उपचारको। नागरिकले चाहिँ जुन हकदैया राख्छ सांसदलाई त्यो हकदैया हुन्न। विवेकशील कि साझा भनेर दुईटा चाहिँ टुक्रामा विभाजित एउटा पार्टीको समानुपातिक तर्फको चाहिँ प्रदेशसभा सदस्य रमेश पौडेलले त्यस्तै गरी हकदैया नै लाग्दैन। सांसदले अदालत वा अख्तियार जस्ता संवैधानिक निकायहरू होइन, उहाँले उजुरी पनि पठाउनु भयो।
उहाँले त संसदमा यो कुरा पर्खिनु पर्थ्यो होइन।
उहाँको काम संसदमा राख्ने हो, संसदमा छलफल गर्ने हो, संसदमा छानबिन गर्ने हो।
तर पनि एउटा नागरिकको हैसियतले त उजुरी बाजुरी गर्न त पाइयो नि, त्यो कुरा त बन्देज गर्न त पाइन्न नि होइन।
नागरिक र सांसद, नागरिक र विधायक दुवै एउटै 2 in 1 गाईकी त्रिशूल हुन मिल्दैन। नागरिक नागरिकको हैसियतमा गर्ने हो, नागरिकले प्रश्न उठाउन ती आग्रही पूर्वाग्रही बदनाम गर्ने नियतका साथ हकदैया नपुगेका
भन्थे उजुरीहरू नै आग्रही छन् भन्ने तपाईँको कुरा, तर अख्तियारले यसमा चासो राखेर छानबिन गर्नुपर्छ, त्यो त सरकारलाई स्वीकार्य होला नि होइन।
अख्तियारले, सुन्नुहोस् न, अख्तियारले त जहिलेसुकै गर्न सक्छ। अख्तियारलाई तपाईँले मैले गर्न पर्छ भनेर गर्ने पनि होइन। उसले सार्वजनिक रूपमा छलफल भएपछि, टिप्पणी भएपछि यस्ता आग्रही पूर्वाग्रही हकदैया नपुगेका उजुरी परे पनि, जायज उजुरी परे पनि ती सन्दर्भमा संवैधानिक निकायले हेर्छ। संवैधानिक निकायले हेरिसकेपछि निष्कर्षका रूपमा चाहिँ त्यसले अगाडि ल्याएपछि हामीले यसमा अनियमितता भएर कसैलाई निष्कर्षका रूपमा अख्तियारले ल्यायो, मुद्दा दायर गर्यो, अदालतमा मुद्दा पुग्यो भने हामीले चाहिँ गल्ती भएको रहेछ भनेर मानौँला। अहिले त पैरवी गरिएको छ, को कसले पैरवी गरेका छन् तपाईँले स्वतः बुझ्नुहुन्छ नि।
बुझेँ, हामी अहिले कोरोनाको महामारी विरुद्ध लडेका छौँ, तपाईँले भन्नुभयो सरकारले काम गरिराखेको छ, सँगसँगै चाहिँ अहिले के छ भने यो सरकारले जसरी काम गर्नुपर्ने सकेन, अहिले सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने कुरा कोणबाट पनि कुराहरू उठिरहेछ नि त।
एकजना पूर्व मन्त्री, नामै लिएर भन्छु, डाक्टर मिनेन्द्र रिजालले एक ठाउँ लेख्नुभएछ, अब वर्तमान प्रधानमन्त्रीलाई पनि पूर्व बनाउने, पूर्व प्रधानमन्त्रीहरू पनि नहुने, नयाँ प्रधानमन्त्री बनाउने कुरा पो हुन थालेछ पूर्व प्रधानमन्त्रीहरूको छलफलले भनेर लेख्नुभएछ। हाँसो उठ्यो। मिनेन्द्र रिजाल अमेरिकामा पढ्नुभएको, जनताबाट निर्वाचित माननीय, नेपाली कङ्ग्रेसको अब नेतृत्वदायी हैसियतको व्यक्तित्व, टिप्पणी चाहिँ यो ढङ्गको गर्नुभएको पाएँ मैले। अब अहिले मिनेन्द्रजीको बुँताले नयाँ सरकार बन्ने अथवा वर्तमान प्रधानमन्त्रीलाई पूर्व बनाउने अथवा नयाँ बनाउने कुरा त्यो चाहिँ सम्भव कुरा होइन।
त्यति मात्र होइन, सरकार चुनावै यो सङ्कट लगत्तै चुनावै गर्नुपर्छ मध्यावधि भन्ने माग पनि उठिसकेको छ नि त।
त्यो त कसले माग गर्नुभयो थाहा छ? उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग गत निर्वाचनमा 10,000 मतको अन्तरले हारेर अझै छटपटिनु भएको, अझै त्यो चाहिँ रोदनमा रहनुभएको नेता त हो, तर उहाँ ईश्वर पोखरेलको नेतृत्वमा यो उच्चस्तरीय समिति क्रियाशील छ।
तर प्रमुख प्रतिपक्षी दलको नेता त हो नि त उहाँ, पूर्व सहमहामन्त्री।
उहाँसँग 10,000 मतले पराजित भएको व्यक्तित्वले मध्यावधि चुनाव चाहियो भनेर चाहिँ भन्नुभयो, पछि खण्डन गर्नुभयो, पहिला बोल्नुभयो, बोलेकोमा बोलीमा चाहिँ उहाँको मध्यावधि हुन्छ यो सङ्क्रमण पछि भनेर पनि भन्नुभएको छ, पछि मैले बोलेकै होइन भन्नुभयो। त्यस्तो चाहिँ बाँसको ढुङ्ग्रो,
भनेपछि त्यो अहिले उठे जस्तो सम्भावनातर्फ मुलुक जाँदैन होइन।
त्यसरी बाँसको ढुङ्ग्रो फुके जस्तो,
यो केपी ओलीको नेतृत्वमा यो समस्यालाई समाधान गर्ने ल्याकत छ, तपाईँहरूको दाबी त्यो हो।
मैले भने यस्ता कुरालाई मैले बाँसको ढुङ्ग्रो फुके जस्तो कुरा भन्छु। यी कुराको कुनै तुक छैन। यो कुनै समीकरणको, यो कुनै गठबन्धनको, यो कुनै अल्पमतको, कुनै यो चाहिँ जोडजाडवाला, कुनै यो चाहिँ मिलिजुली सरकार होइन। यो स्पष्ट बहुमतको सरकार हो। जनता कहाँ हामीले पार्टीले, दुईटै पार्टीले, आज एकताबद्ध भएका पार्टीले हिजो 7 सालदेखि यता कुनै सरकार 5 वर्ष चलेनन्। हामी 5 वर्ष स्थिर सरकार दिन्छौँ। स्थिर सरकार मार्फत देशमा अस्थिरताका जुन चाहिँ कुराहरू थिए तिनको अन्त्य गर्छौँ, अविकास पछौटेपन हटाउँछौँ, देशलाई समृद्ध बनाउँछौँ, जनतालाई सुखी बनाउँछौँ भनेर प्राप्त भएको म्यान्डेट हो।
थापाजी, म एउटा तपाईँलाई यहाँ यी सबै कुरा जति पनि उठिरहेछ नि, तपाईँको पार्टी एक ढिक्का भएर प्रतिवाद गरेको भए पनि यति कुरा उठ्थेनन् होला, यो त मान्नुहुन्छ नि तपाईँ होइन?
यो
तपाईँहरू आफै मिल्न सक्नु भएको छैन होइन?
पार्टीको रूपमा अहिले त्यो स्वरूपमा अझै प्रकट हुन बाँकी छ।
हामी एकताको एउटा लामो सङ्क्रमण,
होइन, त्यो तपाईँहरूको आन्तरिक विवाद कमजोरीको जिम्मेवार जनता त होइन नि त, होइन?
जनतालाई हामीले दोषै दिएका छैनौँ। जनता त महान छन् जसले लकडाउनको सीमालाई बुझेका छन्, कष्ट भोगेका छन्। लकडाउनमा समस्या हुन्छ, प्रधानमन्त्रीदेखि सामान्य नागरिकसम्म, धारचुलामा क्वारेन्टाइनमा बसेकादेखि पारी बोर्डर पारी अहिले क्वारेन्टाइनमा बसेर चाहिँ यो लकडाउनलाई सहयोग गरिरहनुभएका, कष्ट बेहोरिरहनुभएका जनतादेखि सबै जनताले चाहिँ यो यसलाई साथ दिनुभएको छ। राजनीतिक दलहरूले साथ दिनुभएको छ, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षले साथ दिएको छ।
जनताले भोकै मर्नु पर्दैन,
जनता भोकै मर्नु पर्दैन, प्रधानमन्त्रीले यो भन्नुभएको छ।
जनताले स्वास्थ्य उपचार बेगर मर्नु पर्दैन।
अहिलेसम्म स्वास्थ्य उपचार भएन, स्वास्थ्य उपचारको समस्या भयो, सामग्री केही नहुँदा म तपाईँलाई भन्छु एउटा मात्रै प्रयोगशाला टेकुमा हुँदा पनि सरकारले उपचार नपाएर, उपकरण नभएर, मेडिकल किट्सहरू नभएर, सामग्रीहरू नभएर जनतालाई मर्न दिएको छैन र उपचार गरेको छ।
भनेपछि कोरोनाबाट ल्याउने विपत्ति, महामारी जे आउँछ, यसको आर्थिक अवस्था, त्यसले चुनौती सामना गरेर सरकार अघि बढ्छ।
क्वारेन्टाइन सबै खालको यसका निम्ति सरकारले कोरोनासँग सम्बन्धित विपत्तिसँग जुझ्ने आर्थिक प्रबन्धका लागि 50 करोड राष्ट्रिय कोषबाट छुट्याएर आम जनतालाई पनि अपिल गरेको छ। कर्मचारीहरूले, शिक्षकले, सबैले, सुरक्षा निकायले, देश विदेशका सबै शुभेच्छुकले, व्यापारीले, उद्यमीले सबैले त्यसमा आफ्नो गच्छेअनुसार सरसहयोग पनि गर्नुभएको छ। त्यो छुट्टै कोष मार्फत पनि काम भइरहेको छ। म तपाईँलाई भन्छु सानो सन्दर्भ, टेकुमा एउटा केन्द्रीय प्रयोगशाला थियो, अहिले 7वटै प्रदेशमा।
छोटो,
त्यसपछि म तपाईँलाई भन्छु चितवनमा, डडेलधुरामा, बागलुङमा, बुटवलमा, नेपालगञ्जमा, दाङमा, थप धुलीखेलमा र वीर अस्पतालमा गरेर झन्डै 16 भन्दा बढी चाहिँ प्रयोगशालाहरू विस्तार भएका छन्।
अहिले प्रयोगशाला बनाउनु भयो,
अब 7वटै प्रदेशमा यो कोरोना परीक्षणको प्रबन्ध मिलेको छ अनि परीक्षण धमाधम भइरहेका छन्। मान्छेहरू मास लेभलमा चाहिँ परीक्षण गरियोस्,
सरकार सामर्थ्यको ढङ्गले काम गरिरहेछ। तपाईँ
सामर्थ्य नभएको अप्ठ्यारो चाहिँ सीमाका बीच पनि, कमीका बीच पनि सरकारले राम्रो गरिरहेको छ र उसले जनतालाई सही ढङ्गले नेतृत्व गरेको छ, सुरक्षाको प्रत्याभूति गरेको छ, स्वास्थ्य उपचारको ग्यारेन्टी गरेको छ। कुनै हिसाबले जनता अहिले समस्यामा छैनन्।
यो सामर्थ्य व्यवहारमा रूपान्तरण गर्नुहोस्, तपाईँहरूलाई शुभकामना छ।
भइरहेको छ, एकदम भइरहेको छ।
आदरणीय दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। तपाईँ सुरक्षित रहनुहोस्, सचेत रहनुहोस्। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई बिदा चाहन्छु। नमस्कार।